इन्डियन धपाउ अभियानका संयोजक एवं माले सहरका मेयर मोहम्मद मुइज्जु माल्दिभ्सको राष्ट्रपतिमा निर्वाचित। भारतलाई लाग्यो ठूलो झट्का, चीनले दियो बधाई। रुस र उत्तर कोरियाको बलियो मित्रताप्रति शत्रुतापूर्ण अभिव्यक्ति नदिन अमेरिकालाई उत्तर कोरियाको आग्रह, होइन भने रुस र उत्तर कोरियाको एकसाथ सामना गर्न अमेरिकालाई कडा चेतावनी। भारतले यति धेरै देशका लागि हटायो चामलमाथि लगाएको प्रतिबन्ध, तर नेपालले प्रधानमन्त्री र विदेश मन्त्री स्तरमा फोन तथा पत्र मार्फत आग्रह गर्दा पनि भारतले दिएन कुनै प्रतिक्रिया। भारतीय सेनाका वरिष्ठ अफिसर गुपचुप रूपमा नेपालमा करिब एक हप्ता बिताएर फर्किए, तर कसैले पाएन सुइँको। र जस्तोसुकै अवस्थामा पनि युक्रेनलाई सहयोग गर्ने बाइडेनको प्रतिबद्धता लगायत देश तथा विदेशका अन्य महत्त्वपूर्ण खबर पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। यो समाचार तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया त्यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। माल्दिभ्सको राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहलाई पराजित गर्दै मोहम्मद मुइज्जु विजयी भएका छन्। मोहम्मद मुइज्जु चीन समर्थक मानिन्छन्। सोलिहले भारतसँगको सम्बन्ध सुधार गरेका थिए। राष्ट्रपति सोलिहले हार स्वीकार गर्दै 54% मतसहित जित हासिल गरेका आफ्ना प्रतिद्वन्द्वी मुइज्जुलाई बधाई दिएका छन्। माल्दिभ्सको राजधानी मालेका मेयर मुइज्जुले इन्डिया आउट नारासहित चुनावी अभियान चलाएका थिए। आउँदो नोभेम्बर 17मा मुइज्जुले कार्यभार सम्हाल्नेछन्। त्यति बेलासम्म सोलिहले कार्यवाहक राष्ट्रपतिका रूपमा काम गर्नेछन्। 45 वर्षीय मुइज्जु प्रोग्रेसिभ पार्टी अफ माल्दिभ्सको नेता हुन्। सन् 2018देखि राष्ट्रपति पदमा रहेका 61 वर्षीय सोलिह माल्दिभियन डेमोक्रेटिक पार्टी एमडिपीका नेता हुन्। उत्तर कोरिया र रुसबीचको सम्बन्धप्रति अमेरिकाले गरेको शत्रुतापूर्ण अभिव्यक्ति गलत भएको प्योङयाङले जनाएको छ। आइतबार उत्तर कोरियाका उपविदेश मन्त्री इम चोन इलले जारी गरेको प्रेस विज्ञप्तिमा अमेरिकाको आलोचना गरेको कोरियाली केन्द्रीय समाचार संस्थाले उद्धृत गरेको छ। उत्तर कोरियाका उपविदेश मन्त्री इलले उत्तर कोरिया र रुसबीचको सम्बन्धको विकासप्रति अमेरिकाको शत्रुता र दुई देशबीचको द्विपक्षीय सहयोगले विश्व शान्ति र सुरक्षाका लागि खतरा उत्पन्न गरेको भन्दै आलोचना गरेका हुन्। वक्तव्यमा भनिएको छ, शीतयुद्ध शैलीको मुठभेडको तर्कमा आधारित अमेरिकी आधिपत्यमुखी सोचको ज्वलन्त अभिव्यक्ति अमेरिकी वक्तव्यबाजी हो। उक्त वक्तव्यमा अमेरिका, जापान र दक्षिण कोरिया त्रिपक्षीय सैन्य गठबन्धन र नेटोको निन्दा गर्दै दुवैलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तका आधारमा अन्तर्राष्ट्रिय व्यवस्थालाई खतरामा पार्ने र विश्व शान्ति र सुरक्षाका लागि गम्भीर खतरा खडा गर्ने क्यान्सर जस्ता संस्थाको संज्ञा दिएको छ। उत्तर कोरियाले रुस र अन्य स्वतन्त्र सार्वभौम राष्ट्रहरूसँग मित्रता र सहयोगको परम्परागत सम्बन्धलाई थप विकसित गर्नेछ। कोरियाली प्रायद्वीप र बाँकी विश्वमा शान्ति र सुरक्षाको दृढ प्रतिरक्षामा साम्राज्यवादीहरूको सैन्य खतरा, उक्साहट र ज्यादती र स्वेच्छाचारी अभ्यासको प्रतिरोध गर्नेछ, विज्ञप्तिमा भनिएको छ। भारतले संयुक्त अरब इमिरेट्स इयुलाई पनि चामल निर्यात प्रतिबन्ध फुकुवा गरेको छ। भारतले युएईलाई सीमित परिमाणको चामल निर्यात गर्ने गरी प्रतिबन्ध फुकुवा गरेको भारतको विदेश व्यापार निर्देशनालयले सूचना मार्फत जानकारी गराएको छ। विदेश व्यापार निर्देशनालयले युएईलाई 75,000 मेट्रिक टन गैर बासमती चामल निर्यातको अनुमति दिएको छ। राष्ट्रिय सहकारी निर्यात लिमिटेड मार्फत उक्त परिमाणको चामल युएईलाई निर्यात गरिने निर्देशनालयको सूचनामा उल्लेख रहेको छ। गत भदौ 13 गते अर्थात् अगस्त 30मा भारतले भुटानलाई 79,000, सिङ्गापुरलाई 50,000 र मौरिससलाई 14,000 मेट्रिक टन गैर बासमती चामल निर्यातको अनुमति दिएको थियो। त्यसपछि सेनेगललाई 5 लाख टन, गाम्बियालाई 5 लाख टन, इन्डोनेसियालाई 2 लाख टन, मालीलाई 1 लाख टन र भुटानलाई 49,000 मेट्रिक टन टुटा चामल निर्यातको अनुमति भारतले दिइसकेको छ। तर नेपालले पत्राचार गरेरै चामल निर्यात प्रतिबन्ध फुकुवा गर्न माग गरे पनि अझै नेपाललाई निर्यात खुला गरेको छैन। विश्वमा हुने कुल चामल निर्यातको 40% हिस्सा भारतले ओगटेको छ।
तर आन्तरिक बजारमा मूल्य वृद्धि हुन लागेको भन्दै मूल्य वृद्धि कम गर्न भारतले जुलाई 20 अर्थात् साउन 3 गतेदेखि गैर बासमती चामलको विश्वभर निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। भारतको यो निर्णयपछि विश्व बजारमा चामलको मूल्य आकाशियो। त्यसपछि विभिन्न देशले चामलको निर्यात खोल्न भारतलाई आग्रह गरिरहेका छन्। त्यस लगत्तै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच गत साउन 20 मा भएको टेलिफोन वार्तामा पनि दाहालले नेपालको हकमा चामलमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेका थिए। फेरि नेपालको परराष्ट्र मन्त्रालयले 1 लाख मेट्रिक टन चामल, 10 लाख मेट्रिक टन धान र 50,000 मेट्रिक टन चिनी माग गर्दै भारतलाई पत्राचार गरेको थियो। सो पत्र साउन 30 गते नै पुगिसकेको नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। डेढ महिना बितिसक्दा पनि उक्त पत्रको कुनै जवाफ नआएको मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले बताएका छन्। धान पुरानै कोटा भएकाले पत्रको जवाफ नआउँदै आयो। साउन र भदौमा गरी 10 लाख मेट्रिक टन धान आइसकेको छ, तर चामल र चिनी निर्यात गर्ने नगर्ने बारे केही जवाफ पठाएको छैन, ठाकुरले भने। हामीलाई आवश्यक धान आइसकेको छ, त्यो धानबाट पर्याप्त चामल निकालेर उपयोग गर्न सकिन्छ। चामल निर्यातमा प्रतिबन्ध लगायो भनेर चामलको भाउ बढ्ने स्थिति आउँदैन। चामल निर्यातमा प्रतिबन्ध खुल्ला किन नगरेको भन्ने बारेमा आफूहरूलाई पनि थाहा नभएको ठाकुरले बताएका छन्। धान आइसकेपछि चामल अभाव नहुने उनको भनाइरहेको छ। चाडपर्वको बेला चिनीको अभाव भएकाले चिनी भने आवश्यक रहेको उनले बताएका छन्। दशैं तिहार र छठ जस्ता चाडपर्व आउँदैछन्। यो बेलामा ठूलो परिमाणमा चिनीको खपत हुन्छ। यही बेलामा बजारमा चिनी अभाव देखिएको छ। यो समस्याको हल गर्न सरकारले प्रयास गरिरहेको छ, ठाकुरले भने। चाडपर्वलाई लक्षित गरी सरकारले चिनी आयात गर्न पहल गरिरहेको उनको भनाइरहेको छ। भारतले विभिन्न प्रदेशमा हुँदै गरेको चुनाव र आगामी मे जुनमा हुने लोकसभा चुनावलाई लक्षित गर्दै खाद्यान्नको मूल्य वृद्धि हुन नदिने बहानामा पटक पटक निर्यातमा प्रतिबन्ध लगाउँदै आएको छ। गत जुन महिनादेखि गहुँको निर्यातमा भारतले रोक लगाएको थियो। गत जुलाईमा गैर बासमती चामलको निर्यातमा रोक लगाएको थियो। फेरि प्रति टन 1 लाख रुपैयाँ मूल्यभन्दा कम मूल्यको बासमती चामलको निर्यातमा रोक लगायो। त्यस्तै उसिना चामलको निर्यातमा 20% कर लगाएको छ। यता नेपाली बजारमा यसको प्रत्यक्ष प्रभाव परेको देखिन्छ। भारतले गैर बासमती चामल निर्यातमा रोक लगायो भन्ने सूचना पाउने बित्तिकै नेपालमा व्यापारीले मूल्य बढाएका थिए। त्यसपछि सरकारले मूल्य नियन्त्रण गर्न बजार अनुगमन गरी मूल्य वृद्धि गर्ने व्यापारीलाई कारबाही गरिरहेको थियो। तर बजारमा चामलको मूल्य घट्न सकेको छैन। भारतले गैर बासमती चामल निर्यातमा रोक लगाएदेखि बढेको चामलको मूल्य अहिलेसम्म पनि उत्तिकै रहेको उपभोक्ताको गुनासो रहेको छ। भारतको मध्य उत्तर प्रदेश सब एरियाका जनरल कमान्डिङ अफिसर तथा गोर्खा राइफल्स रेजिमेन्ट 9 का उपरथी आलोक कक्करको नेपाल भ्रमण सम्पन्न भएको छ। 6 दिने भ्रमणका लागि गत असोज 8 गते काठमाडौँ आएका कक्कर भ्रमण पूरा गरेका हुन्। नेपालमा रहँदा उनले पोखरामा वीरता पुरस्कार विजेता गोर्खा सैनिक र वीर नारीलाई सम्मान गरेका थिए। त्यसैगरी उनले भोजपुरमा निर्मित भूपू सैनिक कल्याणकारी स्वास्थ्य कार्यक्रम ECHS type E पोलिक्लिनिकको काठमाडौँमा भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। यस पोलिक्लिनिकले भोजपुरको दुर्गम क्षेत्र र वरपर बसोबास गर्ने 5000 भन्दा बढी भूपू भारतीय सैनिक र उनीहरूका परिवारलाई सेवा दिने भारतीय राजदूतावासले जनाएको छ। नेपालमा आउँदा उनलाई नेपालका लागि भारतीय रक्षा सहचारी कर्नेल अमित कुमार शर्मा र भारतीय राजदूतावासका अधिकारीले उपरथी कक्करलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको समर्थनबाट अमेरिका पछि नहट्ने बताएका छन्। अमेरिकी संसदमा आइतबार अल्पकालीन विधेयक पारित भएको केही समयपछि राष्ट्रपति बाइडेनले सो कुरा बताएका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राष्ट्रपति बाइडेनले भने, अमेरिकी र युक्रेनीहरूलाई आश्वासन दिन चाहन्छु कि हाम्रो समर्थनमा भरोसा गर्न सक्नुहुन्छ। उनले अमेरिका युक्रेनको साथबाट पछि नहट्ने उल्लेख गर्दै रिपब्लिकनहरूलाई युक्रेनको समर्थनको बारेमा बोल्न पनि आह्वान गरेका छन्। उनले भने, मलाई आशा छ कि मेरा साथीहरूले युक्रेनलाई समर्थन गर्नेछन्। हामी युक्रेनका लागि अमेरिकी समर्थनलाई कुनै पनि हालतमा अवरोध हुन दिने छैनौँ। यति बेला अमेरिका सटडाउनको सङ्कटमा रहेको छ। यसका बावजुद पनि अमेरिका युक्रेनप्रति प्रतिबद्ध देखिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई समर्थन गर्न वासिङटन पछि नहट्ने बताएका छन्।
दक्षिण पूर्वी स्पेनको मुर्खिया सहरको एक नाइट क्लबमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको छ भने 14 जना सम्पर्कविहीन भएका छन्। स्थानीय समयअनुसार ला फोन्डा नामको नाइट क्लबमा आइतबार बिहान 6 बजेतिर नाइट क्लब रहेको भवनमा आगो लागेको थियो। त्यतिबेला नाइट क्लबमा भिडभाड रहेको थियो। आगो वरपरका अरू क्लबमा पनि फैलिएको थियो। त्यसैले अधिकारीहरूले आगलागीमा परी मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने जनाएका छन्। सामाजिक सञ्जालमा शेयर गरिएको भिडियोमा गाढा कालो धुवाँ निस्किरहेको देखिन्छ। आगलागीको कारण भने खुलेको छैन। आपतकालीन सेवाका कर्मचारीहरू उद्धार तथा खोजमा खटिएका छन्। एक 18 वर्षीय महिलाले आफ्नी आमालाई पठाएको अडियो म्यासेजमा आमा, म हजुरलाई धेरै माया गर्छु, हाम्रो मृत्यु हुनेवाला छ भनेकी छन्। ती महिला आफ्नो पार्टनर र साथीहरूसँग नाइट क्लबमा गएकी थिइन्। उनी जीवित छिन् या मृत्यु भइसक्यो भन्ने खुलि नसकेको बीबीसीले जनाएको छ। सेनेगलको नौसेनाले 3 दिनमा युरोप जाने 600 भन्दा बढी आप्रवासीलाई देशको तटीय क्षेत्रमा रोकेको छ। नौसेनाले सामाजिक सञ्जालमा जानकारी गराए अनुसार शनिबार आफ्नो एउटा गस्ती डुङ्गाले 26 महिला र 13 नाबालिग सहित 262 यात्रु बोकेका दुईवटा डुङ्गा नियन्त्रणमा लिएको हो। सेनेगलको नौसेनाले हालैका हप्ताहरूमा अवैध आप्रवासीहरूलाई लक्षित गरी बोर्डिङ र उद्धार कार्यलाई तीव्रता बनाएको छ। सेनेगलले जुलाई 1 देखि हालसम्म 1955 आप्रवासीलाई रोकेको सामाजिक सञ्जालमा प्रकाशित जानकारीमा उल्लेख रहेको छ। जुलाईको अन्त्यमा सेनेगलको सरकारले पश्चिम अफ्रिकी देशबाट अनियमित आप्रवासनलाई घरेलु र बाह्य वित्त पोषणको साथ सामना गर्न 10 वर्षको योजना प्रस्तुत गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।